को अहिले संसदीय समितिमा सुनवाई भइरहेको छ। पटक पटक बैठक बसेका छन् निर्णय गर्नको लागि, तर त्यो पटक पटक स्थगित भएको छ, चलिरहेको छ। फेरि पछिल्लो पटक पनि शुक्रबारसम्मका लागि यो संसदीय समितिको बैठक सारिएको छ निर्णय लिनका लागि। यो विषय यति पेचिलो किन बनिरहेको छ, यो अहिले सर्वत्र चासोको विषय हो। र प्रधान न्यायाधीशमा सिफारिस भएका दीपकराज जोशीलाई, जसलाई संवैधानिक परिषदले यो सिफारिस गरेको थियो, त्यो सिफारिसलाई संसदीय समितिले मनोनयन गर्छ कि गर्दैन, अनुमोदन गर्छ कि गर्दैन भन्ने कुरा पनि अहिले एउटा प्रतीक्षाको विषय रहेको छ। आज हामी यिनै विषयमा केन्द्रित रहन्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता योगेन्द्र बहादुर अधिकारी, जो डेमोक्रेटिक लयर्स एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, भर्खरै अब यो डेमोक्रेटिक लयर्स एसोसिएसनको अध्यक्षमा निर्वाचित हुनुभएको छ, यहाँलाई बधाई, शुभकामना पनि छ, यहाँको कार्यकाल सफल रहोस्।
हजुर, धन्यवाद।
हजुर, अब यो म अलिकति फरक प्रसङ्गबाट कार्यक्रमको सुरुवात गर्न चाहन्छु। हामी कहाँ अथवा हाम्रो समाज नै पुरै विभाजित भयो होइन, राजनीतिक दलहरूमा, प्राध्यापकहरूको पनि राजनीतिक दल, वकिलहरूको पनि राजनीतिक दल, अरू थुप्रै क्षेत्र व्यवसाय पेसामा लागेका मानिसहरूको आफ्नै राजनीतिक दल। डेमोक्रेटिक लयर्स एसोसिएसन पनि कुनै राजनीतिक दलसँग होइन, विशेष नेताहरूसँग या कङ्ग्रेस पार्टीसँग नजिक छ भन्ने पनि भनिन्छ।
हजुर
त्यस्तै अब कम्युनिस्टहरूको पनि आफ्नै होला।
हजुर,
यो यस्तो आवश्यक छ, यस्तो राजनीतिकरण हुन आवश्यक छ देश?
यसको आफ्नै पृष्ठभूमि छ। यो मैले पनि हेर्नुहोस्, निर्वाचन क्रममा धेरैतिरबाट यो कुराहरू सुने, मिडियामा हेरेँ। 47 सालमा हेर्नुहोस् है, बडा यो महत्त्वपूर्ण किन 2047 सालमा हाम्रा अग्रजहरूले यसलाई चाहिँ के भने स्वतन्त्र र सक्षम न्यायपालिका, न्याय प्रणाली, मानवाधिकारको संरक्षण, लोकतन्त्रका मूल्य मान्यतालाई चाहिँ अगाडि सारेर एउटा संस्थाको एउटा चाहिँ कानुन व्यवसायको संस्थाको आवश्यकताको महसुस गरेर यो संस्था दर्ता गर्नुभएको हो। कुनै राजनीतिक दलसँग यो नजिक छैन, नजिक छ नेपाली काङ्ग्रेस नजिक छ, म स्पष्ट भन्छु। किन भने यसको मूल्य मान्यता चाहिँ नेपाली काङ्ग्रेससँग नजिक भएको कारणले नजिक हो यो, तर कुनै नेताप्रति कुनै पार्टीप्रति होइन, यो नजिकसम्म छ। यो सिडिओमा दर्ता भएको संस्था हो, यो जिल्ला प्रशासनमा राजनीतिक पार्टीको चाहिँ नेपाली काङ्ग्रेसको भातृ संस्था यो होइन।
तर अब डेमोक्रेटिक लयर्स एसोसिएसन भनिसकेपछि त यो नामैले त्यो सङ्केत त गर्यो नि होइन।
होइन, प्रजातान्त्रिक विचारधारा राख्ने कानुन व्यवसायहरूको यो चाहिँ संस्था हो। यो तपाईँलाई म यो निवेदन गर्न चाहन्छु, अहिलेको नेपालको संविधानमा को प्रस्तावनासम्म कतिपय कुरा यसका चाहिँ प्रस्तावना मिल्छन्। 47 सालमा दर्ता भएको संस्था हो यो। त्यो बेला चाहिँ हाम्रो अग्रजले महसुस गरेर दर्ता भएको हो। नेपाली कङ्ग्रेसको भातृ संस्था पनि होइन यो। शुभेच्छुकको राखेको छ मैले भन्नै पर्ने हुन्छ, तर नेपाली कङ्ग्रेसलाई नजिकबाट सहयोग गरेको हो। तर उसको कुनै तपाईँको यहाँ चाहिँ के भने नेपाली कङ्ग्रेस पार्टीलाई निर्देशन गर्न सक्दैन, कुनै यसको चाहिँ हुइपहरू जारी हुँदैन, यसको आफ्नो छुट्टै विधान छ, जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको छ र यसरी बुझिन अनुरोध गर्दछु म।
अब अहिलेको यो पछिल्लो जुन घटनाक्रम रहेको छ,
हजुर
संवैधानिक परिषदले कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशीलाई प्रधान न्यायाधीशका लागि सिफारिस गर्यो।
हजुर हजुर
अहिले संसदीय सुनवाई समितिमा छलफल चलिरहेको छ, यस विषयमा टुङ्गो पुग्न सकेको अवस्था छैन।
हजुर हजुर हजुर
सत्तापक्ष विपक्षमा छ यो सिफारिसको, अथवा बनाउनु हुँदैन प्रधान न्यायाधीश भन्ने पक्षमा छ भने अब विपक्षी दल चाहिँ अब अलिकति स्पष्ट नभए पनि अलिकति अब समय माग गरिरहेको अवस्था छ।
हजुर हजुर हजुर
यसको अर्थ उसले चाहिरहेको छैन अथवा यो सिफारिस चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमै देखिन्छ।
हजुर हजुर।
डेमोक्रेटिक लयर्स एसोसिएसनको भनाइ के हो, तपाईँको भनाइ चाहिँ के हो?
अब दुईवटा कुरा भयो। एउटा संस्थागत धारणा, हामी त पहिले निर्वाचित भएर भर्खर आएका छौँ, अब हामीले हस्तान्तरण भइसकेको छैन, हाम्रो धारणा बन्न अलग कुरा छ। तर म कानुन र संविधानका कुराहरू गर्छु यहाँ समक्ष। पहिला कुरा के हो भने संसदीय सुनवाई सम्बन्धी व्यवस्था नेपालमा के अन्तरिम संविधानको दोस्रो संशोधनबाट यो व्यवस्था राख्यो। त्यसलाई निरन्तर दिएर अहिले तपाईँको यो नेपाल अहिलेको संविधानको चाहिँ संविधानमा त्यो कुराहरू उल्लेख गरेर व्यवस्था गरियो। त्यहाँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि संसदीय सुनवाई समिति भन्नाले त्यो कसरी व्यवस्था गरियो भने कि सर्वोच्चका न्यायाधीशहरू, प्रधान न्यायाधीश, संवैधानिक निकायका प्रमुखहरू र पदाधिकारी र राजदूत समेतलाई चाहिँ कानुन, सङ्घीय कानुन बनाएर सुनवाईमा लगिनेछ भन्ने व्यवस्था बनाइयो। र यहाँ बुझ्नुपर्ने कुरा के छ भने अहिले जुन यो जसरी आइराखेको छ, तिन चारवटा कुरा हेर्नुपर्छ। पहिला कुरा के भने यो अरू संवैधानिक परिषदका नियुक्ति जस्तो व्यवस्था होइन। यो सर्वोच्चको मान्य सम्मान्य प्रधान न्यायाधीशको नियुक्तिको कुरा भइरहेछ। उहाँ 2071 सालमा सर्वोच्चमा न्यायाधीश नियुक्ति भएर आउनुभयो।
आउँदाखेरि यो सुनवाई समितिमा सबै कुराहरू चाहिँ आए र उहाँले त्यो चरण पार गरेर सर्वोच्चको न्यायाधीश नियुक्ति हुनुभयो। तत्पश्चात चाहिँ उहाँले लामो आफ्नो अनुभव छ उहाँको र अहिले प्रधान न्यायाधीश नियुक्ति गर्दै गर्दाखेरि, सिफारिस गर्दै गर्दाखेरि यी कुराहरू आएका छन्। हेर्नुपर्ने विषयवस्तु के हो भने न्यायाधीश नियुक्ति भए पश्चात हरेक न्यायाधीशको चाहिँ उसको चाहिँ सबै नाम, नामेसी, नागरिकता, शैक्षिकता प्रमाणपत्र लगायतका चाहिँ अभिलेख राख्ने काम चाहिँ न्याय परिषदको, हेर्नुहोस् है, न्याय परिषदको हो। त्यही न्याय परिषदले सिफारिस गरेर प्रधान न्यायाधीश नियुक्ति हुन्छ। त्यसले सिफारिस गर्छ संवैधानिक परिषदलाई। संवैधानिक परिषद यस्तो संस्था हो जहाँ फेरि के भने उसको आफ्नै फेरि के भने उसले पनि अभिलेख राख्छ। हेर्नुहोस्, उसको नामहरू राख्छ, उसको योग्यताहरू राख्छ, उसको त्योभन्दा अगाडिको सामाजिक मान प्रतिष्ठा कस्तो छ, जनभावना कसरी छ, उसको अनुभव के छ भन्ने कुरा न्याय परिषदले पनि राख्छ। त्यो हेर्नुहोस्, त्यो राख्यो, त्यो राखेर सबै कुराहरू हेरिसके पछाडि अब त्यसले चाहिँ यो मान्छे फिट छ है, अर्थात् अहिलेको काम प्रधान न्यायाधीश चाहिँ सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीश हुनलाई चाहिँ फिट हुनुहुन्छ भनेर न्याय परिषदले सिफारिस गर्यो। हेर्नुहोस्, सिफारिस गर्यो, तत्पश्चात चाहिँ 10 गते सुनवाई भयो। हेर्नुहोस्, सुनवाई हुनुभन्दा अगाडि के भने सूचनाहरू फेरि तपाईँको चाहिँ उजुरीहरू मागियो। फेरि सुनवाई समितिले के गर्यो भन्दाखेरि आफूले तपाईँको आफ्नो कार्यविधि आफै बनाएको छ। यहाँ बडा विचार गर्नुपर्ने कुरा के हो भने पहिला जसले पनि बेनामी उजुरी दिन मिल्थ्यो, दिएका थिए। अहिले बेनामी उजुरीले चाहिँ संसदीय सुनवाईमा झन्झट भयो भन्न होला, अब उहाँहरूले कार्यविधिमा भन्दाखेरि बेनामी उजुरी चाहिँ राख्नु भएन उहाँहरूले, र उजुरी परे, विभिन्न उजुरी परे। र मेरो जानकारी भएअनुसार चाहिँ दुईवटा उजुरी, एउटा लाग्छ गुठीको जग्गा, एउटा चाहिँ के भने एनआरएनको भवन सम्बन्धी र अर्को एउटा मोही सम्बन्धी विवाद थियो भन्ने सुनिन्छ। हेर्नुहोस्, दुईवटा उजुरीमा भयो, छलफल भयो र उहाँलाई चाहिँ के भने ती छलफल भइसके पश्चात अब सुनवाई समितिले गर्नुपर्ने निर्णय थियो, जुन निर्णय तपाईँको लम्ब्याएर लगेको छ। हेर्नुहोस्, बहुत दुःख लाग्दो कुरा छ। हेर्नुहोस्, सुनवाई समिति त मैले भन्नु भने कुनै राजनीतिक दल होइन यो। हेर्नुहोस् है, संविधानको धारा 292 ले व्यवस्था गरेको जुन अधिकार छ उसले हेर्नुपर्ने कुरा के हो भने नि, सर्वोच्चमा न्यायाधीश नियुक्ति भए पश्चात उसले गरेका कामहरू, गरेका फैसलाहरू, गरेका आदेशहरू त्यहाँ गलत छन् भने त्यहाँ चाहिँ क्वेसन उठाउन सकिन्थ्यो नि त, हेरिन्थ्यो नि त। ती कुराहरू भएनन् अहिले। अहिले चाहिँ मलाई जानकारी भएअनुसार चाहिँ उहाँको शैक्षिकता प्रमाणपत्रको सिम्बल नम्बर मिलेन भन्ने आएको छ। हेर्नुहोस्, सबभन्दा पहिला हेर्नुपर्ने न्याय परिषदले हो।
यो फैसलाहरू पनि विवादित बनेको छ नि होइन?
विवादित फैसला भने फैसलामा छलफल गर्नु पर्यो। हेर्नुहोस्, अहिले अन्तरिम आदेशका कुरा गरिए। अन्तरिम आदेश भनेको सर्वोच्चका फैसला, कुनै पनि न्यायालयका फैसलाहरू भनेको न्यायालयले सुधार्ने। हेर्नुहोस्, सस्तो लोकप्रियताको लागि यहाँ टिका टिप्पणी गर्ने होइन कि त्यहीँभित्रबाट सुधारिन्छ नि त। अन्तरिम आदेश भयो भने फेरि फुल फेजमा बहस हुन्छ, फुल फेजमा फैसला आउँदाखेरि त्यो कुरा सुधारिन्छ नि त, त्यो हेर्नुपर्ने हो नि, त्यो गरिएन यहाँ। यहाँ बडा महत्त्वपूर्ण हेर्नुहोस् है, पहिला के भने न्याय परिषदले सबै रेकर्डहरू राख्छ, अपडेट राख्छ। त्यस पछाडि तपाईँ के आउँछ, यो न्याय परिषदमा सिफारिस भयो। न्याय परिषद चाहिँ यस्तो संस्था हो जसले त गोप्य हेर्नुहोस्, हरेक व्यक्तिका यस्तो नियुक्ति हुने सिफारिस गर्ने व्यक्तिका डकुमेन्टहरू चाहिँ गोप्य राख्छ, जुन बाहिर देखाउन मिल्दैन। र उहाँका गोप्य डकुमेन्टहरू जुन राख्यो, अभिलेख जुन राख्यो, त्यो अभिलेख हेरेपछि र तिन चारवटा कुरा हेर्नुपर्छ। उहाँको नैतिक चरित्रहरू हेर्नु पऱ्यो, उच्च इमान्दारिता, सेवा र अनुभव हेर्नु पऱ्यो, र सामाजिक उनको जनभावना के छ उहाँको, यी सबै हेरेर न्याय परिषदले जब सिफारिस गर्यो नि, सिफारिस गर्नुभन्दा हेर्नु पर्दैन थियो, यी सिफारिस गरिसके पश्चात अब संसदीय सुनवाई समितिमा आएर यी कुरा उठेका छन्।
संसदीय सुनवाई समितिले चाहिँ यी कुराहरू फेरि चेक गर्न पाउने कि नपाउने?
होइन, त्यहाँ परेका उजुरीहरूमा हेर्न पाउने हो त्यहाँ। र उहाँ दुईवटा कुरा मात्रै हेर्नुहोस्, उहाँले सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति भइसके पश्चात गर्नुभएका उहाँहरूका फैसला, उहाँ न्याय सम्पादन गर्दा गरेका कुराहरूलाई हेर्नुपर्ने कुरा, परेका उजुरीलाई हेर्नुपर्ने कुरा हो। त उजुरी त उहाँहरूले तपाईँको दुईवटा उजुरी भन्नुभयो, दुईवटा उजुरी उहाँहरूले हेर्नुभयो। मलाई लाग्छ एउटा त्यो चाहिँ के भने एनआरएनको भवन सम्बन्धी उहाँहरू चाहिँ प्रश्न हुनुहुन्छ, एउटा मोही सम्बन्धी छोरी चाहिँ विवाहिता महिलाले चाहिँ के भने अंशकार्य मोही सम्बन्धी हकको कुरा हो, त्यो तत्काल कानुनको एउटा चाहिँ व्यवस्था थियो, त्यसलाई गरेर चाहिँ उहाँले गर्नुभएको फैसला आदेशहरू हुने, यी कुरालाई उहाँहरूले चाहिँ गौण राखेर एउटा मिडियामा आएको कुराहरूलाई भनेर के भने अहिले चाहिँ यति यसलाई ठुलो इस्यु बनाइयो नि, यति इस्यु बनाइयो। र यहाँ जिम्मेवार चाहिँ दुईवटा निकाय हेर्नुहोस्, न्याय परिषद एउटा, त्यस पछाडि संवैधानिक परिषद जसले अभिलेख राख्नुपर्ने हो, अभिलेख राखेको छ, त्यो अभिलेखलाई चाहिँ तपाईँको हेरेर यति यो व्यक्ति चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुन योग्य छ भनेर सिफारिस गरिसकेको अवस्थामा अनि सुनवाईमा गइसके पछाडि जुन कुराहरू आए यो दुर्भाग्यपूर्ण हेर्नुहोस्। यो 10 गते निर्णय चाहिँ छलफल भएको कुरा अहिले विभिन्न राजनीतिक दलमा गएर विभिन्न नेताहरूकोमा गएर छलफल गर्नुपर्ने विषयवस्तु हो। यदि गलत छ भने, उहाँ गलत हुनुहुन्छ भने, फेरि मैले यो भनेको छैन तपाईँ यो गलत मान्छे भन्नुपर्छ भनेको होइन, उहाँको शैक्षिकता प्रमाणपत्रमा गलत छ भने उहाँलाई पनि जानकारी हुने कुरा हो, उहाँलाई जानकारी छ यो कुरा। र हरेक जनता हरेक नागरिकले जान्न चाहन्छन् यस्तो व्यक्तिको हरेक कुरा पारदर्शी हुनैपर्छ, हुनैपर्छ। तर
फेरि त अब यी कुराहरू चर्चामा आइसकेपछि, बाहिर आइसकेपछि संसदीय सुनवाई समितिले यसलाई चाहिँ सुधार्न नमिल्ने भन्ने व्यवस्था हो र
होइन, त्यो सुधार्न भनेको होइन, निर्णय गर्नु पर्यो नि। अमुक ठाउँमा गएर सरकारमा व्यक्तिसँग छलफल गरेर राजनीतिक पार्टीसँग गएर
भनेको यो जुन निर्णय गर्ने प्रक्रिया जुन लम्बिरहेको छ त्यसमा यहाँको आपत्ति।
एकदमै गलत छ, एकदमै गलत छ। यो न्यायपालिकालाई यो खालको यसरी चाहिँ अल्झानमा राखेर उल्झानमा राखेर
यो त प्रतिपक्षी दलले समय मागेको कारण भनिएको छ नि छलफलका लागि।
यहाँ त संसदीय समितिमा तपाईँको प्रति दलै छैन नि तपाईँको। यहाँ त के भने त्यहाँ संसदीय सुनवाई समितिमा नियुक्ति रहनुभएका माननीय सांसदज्यूहरूले पक्ष र प्रतिपक्षको कुरा होइन यो। यो राष्ट्र यो चाहिँ के भने न्यायपालिका समग्र न्यायपालिका हेर्नुपर्ने संस्थालाई हेर्नु पर्यो यहाँ। अर्थात् त्यहाँ तिनवटा
संसदीय सुनवाई समितिमा रहेका सांसदहरूलाई पार्टीको व्हिप लाग्दैन हैन, स्वतन्त्र हुनुहुन्छ उहाँहरू निर्णय गर्नको लागि।
हजुर लाग्दैन, सार्वभौम हुनुहुन्छ उहाँहरू, सार्वभौम हुनुहुन्छ। तर के गरिन्छ भने कहिले चाहिँ तपाईँको अमुक पार्टीसँग छलफल गरिन्छ अनि हामीलाई समय चाहियो भनिन्छ, मागिन्छ। अहिले त उहाँहरूले हेर्नु तिन चारवटा चिज हेर्नुहोस्, परेको उजुरी हेर्नु पर्यो, उजुरीमा के छ, उजुरीमा छलफल गर्नु पर्यो। तपाईँलाई म यो कुरा निवेदन गर्न चाहन्छु कि एकपटक संसदीय सुनवाई समितिमाबाट सबै कुरा तिमीलाई अभिलेखहरू ठिक छन् भनेर त्यहाँबाट उहाँलाई सिफारिस गरेर उहाँ सर्वोच्चको न्यायाधीश नियुक्ति भएर लामो समय काम गर्नुभएको छ। त्यस पछाडि गरेर क्रियाकलाप त हेरौँ न उहाँले के गर्नुभयो।
संसदीय सुनवाई समितिले संवैधानिक परिषदले गरेको सिफारिसलाई अनुमोदन नगर्ने त्यो अधिकार राख्छ कि राख्दैन?
त्यो अधिकार त उसले राख्छ, हेर्नुहोस्, अधिकार राख्छ विषयवस्तुमा है। तर विषयवस्तुमा हेर्नुहोस् कि संसदीय सुनवाई समितिमा आउनुभन्दा अगाडि संवैधानिक परिषद जो चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यू समेतको त्यहाँ चाहिँ अब विभिन्न हुनुहुन्छ, मतलब समान व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले सिफारिस गर्नुभन्दा अगाडि आफूसँग भएका त्यहाँ के व्यवस्था छ भने कि त्यहाँ चाहिँ एउटा उच्च नैतिकता भएको व्यक्ति, उहाँका चाहिँ सर्टिफिकेट, उहाँका नाम नामेची, नागरिकता, उहाँले योभन्दा अगाडि गर्नुभएको क्रियाकलाप, जनभावना, यी सबै कुरालाई हेरेर यो मान्छे ठिक बेठिक के छ भनेर उहाँले सिफारिस गर्ने हो। र अहिले हेर्ने विषयवस्तु के हो भने सुनवाई समितिले चाहिँ उहाँ नियुक्ति भइसके पछाडि अर्थात् सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति भइसके पछाडि उहाँले गरेका क्रियाकलापहरू, उहाँले गर्नुभएको फैसलाहरू हेर्ने हो भने चाहिँ म यहाँ छुट्याउनु पर्ने कुरा के छ भने कुनै यो चाहिँ के भने राजदूतको नियुक्ति होइन, यो कुनै संवैधानिक प्रमुख पदाधिकारीको नियुक्ति होइन हो कि उहाँ लामो समय न्यायपालिकामा रहेर काम गर्नुभएको छ र यो सबै रेकर्डहरू राख्ने काम न्याय परिषदको हो। उसले ठिक छ है यो मान्छे भनेर 3 जना नाम सिफारिस गरेको छ मान्य न्यायाधीशज्यूहरूको। सिफारिस गरे पश्चात फेरि त्यो कुरालाई अनुमोदन गर्दै संवैधानिक परिषदले के गरिदियो भनेदेखि सुनवाई समितिमा पठाइदियो। सुनवाई समितिले के गर्यो, आफ्नो कार्यविधि आफू बनाएको छ। हेर्नुहोस्, कार्यविधि बनाउने क्रममा हेर्नु चाहिँ मैले भने कि व्यक्तिगत उजुरीहरू तपाईँको चाहिँ यो चाहिँ बेनामी उजुरी नलिने भनेर बनायो। अहिले पहिले बेनामी उजुरी लिन्थ्यो, अहिले बेनामी उजुरी नलिने भनेर चाहिँ आफ्नो चाहिँ के भने कार्यविधि बनाएर अनि उजुरीकर्ताहरूलाई बोलाएर तपाईँहरूको उजुरीको बारेमा पुष्टि गर्नुहोस् भनेर छलफल पनि गरेको छ र उहाँलाई 10 गते छलफल पनि चाहिँ गरायो। हेर्नुहोस्, उहाँले आफ्ना क्लियरेन्स दिनुभयो। दुईवटा कुरा हेर्नुपर्छ यहाँनिर, उहाँले गरेका क्रियाकलापहरू के थिए नियुक्ति भइसके पश्चात, तत्पश्चात अरू के भन्दाखेरि उहाँको न्यायपालिकामा नेतृत्व गरिसके पश्चात उहाँले न्यायपालिका कसरी चलाउनुहुन्छ, उहाँको रणनीतिक योजनाहरू के के छन्, भावी योजना के छन्, यी कुराहरू हेर्नु पर्थ्यो। सन्तोष
संवैधानिक परिषदले नै योग्य हो अथवा योग्य होइन भन्ने हिसाबले सिफारिस गर्ने या नगर्ने प्रक्रियामा जान सक्छ हो?
उसको कुरा हो, जहाँ सक्छ उसले 3 जनाको नाम सिफारिस भयो नि जहाँ न्याय परिषदबाट आयो नि, त्यो बेला ऊ किन हेरेन संवैधानिक परिषदले? अहिले नैतिकताको कुरा गर्ने, नैतिक रूपमा गर्ने भने त संवैधानिक परिषदले आफूले नियुक्तिको लागि सिफारिस गरेको व्यक्ति ठिक कि बेठिक भन्ने कुरा प्रश्न चिन्ह भयो भएन? रेकर्डमा हुन्छ हुँदैन? त्यहाँ व्यवस्थै छ, हेर्नुहोस्, संवैधानिक परिषदमा व्यवस्थै छ, सबै राख्नुपर्छ भन्ने कुरा। र सबै कुरा तपाईँको छर्लङ्गसँगले आफूले राखेर ठिक छ यो मान्छे उच्च नैतिक आधारमा चलेको व्यक्ति हो, यो न्याय संविधान यसको ठिक छ, जनभावना यसको राम्रो छ भनेर, अर्थात् त्यहाँ त अरू फौजदारी कुराहरू पनि त्यहाँ लेखेका छन्, तर यो त के भने न्याय परिषद न्यायाधीशको हकमा यो अलग्गै यसको अलिकति फरक ढङ्गको व्यवस्थाहरू छन्। यस्तो अवस्थामा यसरी सिफारिस गरेको, न्याय सिफारिस गरेको व्यक्तिलाई अहिले तपाईँको मैले सुनेअनुसार जानकारी एउटा अमुक पत्रिकाहरूबाट आयो, आएपछि चाहिँ यो कुरा यति उठाइयो यति उठाइयो, यो कुरा बुझ्न जरुर छ। माननीय जो संसदीय सुनवाईमा रहनुभएका सांसदज्यूहरूले यो मजाकको विषय होइन। हेर्नुहोस्, लोकतन्त्रमा तपाईँको न्यायपालिका भनेको उच्च स्थानमा रहने चिज हो यो। हेर्नुहोस्, अत्यन्त यो चाहिँ के भने संवेदनशील विषय पनि छ। हेर्नुहोस्, आज यसलाई कमजोर बनाउनु भनेको सबै कमजोर हुनु। हेर्नुहोस्, न्यायाधीशहरू आदेश र फैसला गर्न तपाईँको उनीहरूको मनोबलै गिरिसकेको छ। हेर्नुहोस्, यो थिलथिलो हेर्नुहोस्, कतिपय कुराहरू जिम्मेवार व्यक्तिहरू यसलाई अनर्थ नलिनु होला। माननीय सांसदजीहरू जो सार्वभौम हुनुहुन्छ, सुनाइमा समिति रहनुभएको, त्यहाँभित्रका कुराहरू बाहिर आइरहेका छन्। त गलत थियो र गलत फैसला गर्नु भने उहाँलाई त महाभियोग लाएर हटाउने त अधिकार छ नि त, उहाँहरूलाई प्रक्रिया छ नि। त्यही व्यक्ति चाहिँ ठिक भएर अहिलेसम्म आएको छ, त के के गलत काम गर्नु उहाँले त्यो हेरियोस् न त्यो। यसलाई इस्यु डाइभर्ट गरेर लग्यो हेर्नुहोस्।
जस्तो अब संवैधानिक परिषदले सिफारिस गरेको व्यक्तिलाई पनि संसदीय सुनवाई समितिले अयोग्य ठहर्याएर यदि अनुमोदन नगर्न सक्छ भने अब संवैधानिक परिषदले सिफारिस गरिहाल्यो, अब यसलाई अनुमोदन गर्नुपर्छ भन्ने तर्क पनि त फेरि त्यो युक्तिसङ्गत त भएन नि त, होइन?
मैले यो भन्न खोजेन, बाध्य भएर तपाईँले चाहिँ यो अहिले चाहिँ यो सुनवाई समितिले गरिहाल्नुपर्छ मैले भनेकै होइन। मैले के छ भने यसका आफ्नै सीमित अधिकार छन्, यसका विधि एउटा आफ्नै कार्यविधि बनाएको छ। यसले आफ्नो कार्यविधिमा मैले भने कार्यविधिमा बनाएको छ कि यहाँ उजुरी माग्यो, उजुरीहरू दिए, उजुरीमा छलफल भयो, हेरो त 10 गते तपाईँको चाहिँ के भने 10 गते छलफल भएर सुनवाईमा चाहिँ गइसके पश्चात आज कति हेर्नुहोस्, यतिका दिनसम्म विभिन्न ठाउँमा मिटिङ बसेका छन्, विभिन्न ठाउँमा छलफल भएका छन्, यो मिल्दैन भनेका छन्। अनि पार्टी र सरकारले निर्देशन गर्न खोजेको छ। यो तपाईँको मिलेन क्या। यो सुनवाई समितिको यो संविधानको यो भावना होइन। हेर्नु, यो हाम्रो संविधानको जुन भावना छ, जुन प्रस्तावना छ, स्वतन्त्र न्यायपालिका हामी भन्दैछौँ, हेर्नुहोस्, सक्षम न्यायपालिका हामी भन्दैछौँ हामी, यो मिल्यो त यो। अनि छलफल गर्ने तपाईँको पार्टीमा गएर त्यही त उहाँले
यो पछिल्लो समयमा यो न्याय क्षेत्रमा किन यस्तो भइरहेको छ?
हजुर
निरन्तर रूपमा अलिकति हेर्ने भने पछिल्लो समयमा श्रृङ्खलाबद्ध रूपमा देखिन्छ, होइन?
यसमा तपाईँको हो हजुर यसमा मैले चाहिँ हो अब यसलाई तपाईँको कसरी हेर्नुहुन्छ होइन, अब दर्शकहरूले हेर्नुभएको छ, सबभन्दा चाहिँ के भने नेतृत्वले विचार गर्नुपर्ने कुरा हो।
किन यस्तो भइरहेको छ?
हेर्नुहोस्, न्यायपालिका नेतृत्वले प्रमुख भूमिका उहाँहरू के हुन्छ, उहाँहरूले हरेक नियुक्तिमा तपाईँको चाहिँ कतिपय कुराहरू राजनीतिक हस्तक्षेपको कारणले पनि गर्नु
न्याय क्षेत्रका नेतृत्व कि राजनीतिक दलका नेतृत्व?
होइन। न्याय क्षेत्रका नेतृत्वको प्रमुख भूमिका हेर्नुहोस्, राजनीतिक दल त तपाईँको आफ्नो अभिष्ट पुरा गर्न सधैँभरि हेर्नुहोस्, सधैँभरि हामीले हेऱ्यौँ यो 47 साल पछाडिकोमा पछाडि हेर्दाखेरि भनेको चाहिँ के छ भने आफ्नो अभिष्ट पुरा गर्न अर्थात् आफ्ना मान्छेहरू तपाईँको भर्ना गर्नका लागि त्यहाँ तपाईँको के भने योग्यता क्षमताभन्दा पनि बढी कुराहरू भएका छन्। यी चाहिँ के भने सबैले जानकारी भएको कुरा हुन्, चाहिँ जानकारी भएको कुरा हुन्। यी कुराहरू नेतृत्वले चाहिँ अलिकति दह्रो खुट्टा टेकेर हेर्नुहोस् है, योग्यता क्षमता अनुभवलाई आधारमा मानिदिएको थियो भएदेखि अलग्गै हुन्थ्यो हेर्नुहोस्, यो अलग्गै सिस्टम बस्थ्यो। यहाँ के छ, जो व्यक्ति जुन सरकार चेन्ज हुन्छ त्यही न्यायपालिकामाथि चाहिँ तपाईँको चाहिँ हस्तक्षेप गर्ने चाहिँ सुरुवात गरिहाल्छ। हेर्नुहोस्, संसद त्यही हो। हेर्नुहोस्, तपाईँको न्यायपालिकाको त अधिकार क्षेत्र अलग्गै छ नि तपाईँको। यसलाई तपाईँको यो मजाक मैले भने मजाक अहिले हेर्नुहोस् नियुक्तिहरूदेखि लिएर तपाईँको मलाई यो भन्नै पर्छ। हेर्नु, पञ्चायतका हामीले सुनेका हेर्नुहोस्, पञ्चायतकालका नियुक्तिहरू उच्च हुन्थे भनेर किन भनिन्छन् भन्नु न, किन त्यो चाहिँ न्यायपालिका थियो भनेर हाम्रा वरिष्ठज्यूहरूले भन्नुहुन्छ पटक पटक। अहिले के भयो भनेदेखि राजनीतिक हस्तक्षेप बढी भयो। यो कुरा चाहिँ न्यायपालिका नेतृत्वले पनि धेरै तपाईँले अडान राख्न सकेन र हरेक नियुक्तिमा हेर्नु तपाईँ कहिले के भएका छन्, कहिले के भएका छन्, कहिले के भएका छन् र दिन प्रतिदिन हेर्नुहोस् जनआस्था चाहिँ गिर्दो छ। हेर्नुहोस्, यो
अब उच्च उच्च पदमा नियुक्ति हुने भएपछि अथवा त्यो समय आइसकेपछि नेताहरूकामा धाउने, एक किसिमको लबिङ गर्ने त्यो विकृति हामी कहाँ विभिन्न क्षेत्रमा छ। न्यायालय पनि यसबाट अछुतो छैन पनि भनिन्छ नि। अहिले पनि यो विषय निकै चर्चामा आएको छ। भनेपछि यो खालि राजनीतिक हस्तक्षेप गर्ने त एक किसिमले दोषी हुँदै होला, आमन्त्रण गर्ने पनि त उत्तिकै दोषी हो नि त, होइन?
म मेरो हुँदैन। हेर्नुहोस्, म यसलाई भनौँ, म मेरो व्यक्तिगत धारणा हो यो। हेर्नुहोस्, कसैलाई त यो हाम्रो साङ्गठनिक धारणा होइन यो, होइन व्यक्तिगत धारणा म यहाँ राख्न चाहन्छु कि संवैधानिक परिषद, न्याय परिषद जुन छ, न्याय परिषदको बनावटमा पनि मलाई काहीँ न काहीँ अहिले खड्केको अवस्था, मेरो पर्सनल कुरा हेर्नुहोस्, पर्सनल कुरा हेर्नुहोस् है। त्यस्तै गरेर सुनवाई समितिको जुन छ नि अवधारणा जसरी आयो नि, यी दुइटै चिजमा पछिल्लो समय चाहिँ यी दुइटै कुरा काहीँ न काहीँ मलाई खड्केको छ। हेर्नुहोस् त्यो होइन, यो काहीँ होइन यसो क्या तपाईँ एउटा व्यक्ति जो सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति भएर अर्थात् संवैधानिक परिषद नियुक्ति भएर पदाधिकारीको रूपमा नियुक्ति भएर आउँछ, आइसके पछाडि त्यो नियुक्ति गर्नुभन्दा अगाडि उसका सबै चिजहरू पारदर्शी ढङ्गले हेर्नुपर्छ।
खड्केको विषयवस्तु चाहिँ के हो?
रेकर्डेड चिजहरू नि तिनीहरू त रेकर्डेड चिज हुन् नि। अब यहाँ तपाईँको व्यक्तिको हुर्मत लिने काम हेर्नुहोस्, ऊ तपाईँको एउटा संस्थाको प्रमुखको जिम्मेवारीलाई दिँदैछ, मिडियामादेखि सबै तपाईँको उहाँ चाहिँ नाङ्गेझार पारिन्छ हेर्नुहोस्, हुर्मत लिइन्छ अनि त्यहाँ पठाइन्छ हेर्नुहोस्, मलाई लाग्छ हेर्नु अहिले पनि तपाईँको भने 10 गते छलफलमा आएको विषयवस्तु अहिले यतिका दिनसम्म किन भयो भन्दाखेरि विभिन्न कुना कुनामा गएर राजनीतिक दलहरूकोमा गएर कुना कुना छलफल गरेर चाहिँ अनि चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूको निष्कर्ष चाहिँ आएर सुनवाई समिति आउन प्रयास भइरहेको छ। सुनवाई समितिमा रहनुभएका माननीयहरू सार्वभौम हुनुहुन्छ, उहाँहरू छलफल गर्नुहोस्, त्यहाँ गलत छ निर्णय त गर्नुहोस् न तपाईँहरूले, यो लम्ब्याएर लाने विषय होइन। र यो काहीँ न काहीँ हामी तपाईँको के छ भने जुन उद्देश्यका साथ यो व्यवस्था राखिएको थियो संविधानमा, त्यो उद्देश्य अनुरूप चाहिँ यहाँ काम कारबाही नभए जस्तो लाग्छ। हेर्नुहोस्, त्यो जिम्मेवारीपूर्वक निर्वाह गर्नुपर्ने भूमिकामा चाहिँ मिडियाहरूमा आएर बोल्ने चिज होइन यो, अरू विषयवस्तु होइन है यो न्यायपालिकाको कुराहरू बुझ्नुपर्ने कुरा हो यो।
अब कतिपय जानकारहरू के पनि भन्छन् भने अब यो जति पनि अब आरोपका कुराहरू आएका छन् ती सबै बाहिर आइसके, अनुमोदन नगर्दाखेरि पनि अप्ठ्यारो, अनुमोदन गर्दा पनि अप्ठ्यारो छ भन्ने हिसाबले पनि विश्लेषण गरिन्छ नि, यो सही हो?
अब यो हेर्नुहोस्, तपाईँको चाहिँ हामी कहाँमा के छ भने एउटा अलरेडी एउटा तपाईँको चाहिँ के भने एउटा धारणा बनाइन्छ, हेर्नुहोस् धारणा बनाइन्छ होइन। यसलाई तपाईँले भन्दै गर्दाखेरि मलाई के लाग्छ भने न्यायालयमा अर्थात् विचाराधीन मुद्दाका बारेमा कुनै कुराहरू के देखिन्छ भने पहिला नै मिडियाहरूबाट आदेश, फैसला, दबाब यी सबै कुराहरू यी भइरहेको पहिलेदेखि नै हेर्नुहोस्। मैले त यो माननीय सांसद सुनवाई समितिलाई के निवेदन गर्न चाहन्छु भने गलत छ सही छ हेर्ने उहाँहरूको अधिकार हो, आफ्नो क्षेत्राधिकारभित्र रहेर उहाँ निर्णय गर्नुपर्छ। गलत छ उहाँहरू गलत गर्नुहोस्, निर्णय गर्नुहोस्, रिजेक्ट गर्न सक्नुहुन्छ, त्यो अधिकार छैन भनेको होइन। तर अहिलेको विषयवस्तु भने चाहिँ अलग छ है। मैले अहिले पनि निवेदन गरेँ नि, रेकर्डेड डकुमेन्ट छन् उहाँका न्याय परिषदमा, त्यहाँबाट उहाँलाई सिफारिस भएको छ। संवैधानिक परिषद आफै तपाईँको एउटा यस्तो निकाय हो, हरेक डकुमेन्टहरू तपाईँ उहाँसँग कुनै पनि व्यक्तिका चाहिँ पर्सनल डकुमेन्ट तपाईँको चाहिँ गोप्य हुन्छन्, ती बाहिर चाहिँ के भने तपाईँको प्रकाशित गर्न पाइँदैन। यस्तो व्यक्ति जो व्यक्तिका सबै तपाईँको चाहिँ कुराहरू उल्लेख भएको कुरालाई चाहिँ उहाँहरूले हेर्नुभयो र यो व्यक्ति ठिक छ है, सर्वोच्चको प्रधान न्यायाधीशलाई ठिक छ भनेर उहाँले सिफारिस गर्नुभयो। गरिसके पछाडि चाहिँ उहाँको क्षेत्राधिकार कति हो त, त्यहाँभित्र रहेर मात्रै निर्णय गर्नुपर्छ उहाँहरूले, उहाँलाई रिजेक्ट गर्ने अधिकार छ छैन भने। तर अहिले यो विषयमा चाहिँ तपाईँको उहाँहरू चाहिँ बाइन्डिङ हुनुहुन्छ। उठानमा विषय हेर्नु पऱ्यो नि त, उजुरीहरू हेर्नु पऱ्यो नि त, उहाँहरूले उहाँको भावी योजनाहरू के थियो हेर्नु पऱ्यो नि त, चित्त बुझ्न चित्त बुझ्न भन्न सक्नु पर्थ्यो नि त। विषयवस्तु ल्याइयो के भने सर्टिफिकेटको कुरा ल्याइयो, जुन कुरा अलरेडी ठिक छ भनेर राखिएको छ त्यहाँ। अनि न्याय परिषदले के हेऱ्यो, संवैधानिक परिषद यस्तो निकाय हो, उसले के आधारमा सिफारिस गर्यो त?
हाम्रा प्रणालीहरू हेलचेक्राइ गर्छन् भन्ने चाहिँ यसले देखायो होइन,
मानिँदैन। प्रधान न्यायाधीश आफू रहनु भएको, प्रधानमन्त्री आफू रहनु भएको संवैधानिक परिषदले हेलचेक्राइ भयो, यो मिलेन, सहित सभामुख सहित यो मिल्ला भन्न मिल्ला?
विपक्षी दलको नेतासहित।
हामी ठुल्ठुला कुराहरू गर्छौँ, यो मिल्ला मिल्छ? यो प्रधान न्यायाधीश गर्दै हुनुहुन्छ उहाँहरू, अनि यो चाहिँ गल्ती भएछ, हामीले झुकेर गएछौँ, उहाँको त नाम मिलेन भन्न मिल्छ?
अब अनुमोदन भएन भने के हुन्छ?
अब अनुमोदन उहाँहरूले अनुमोदन गर्नु भएन भने त तपाईँको फेरि प्रक्रिया अलग्गै छ, फेरि तपाईँको अब अरू अरू प्रक्रियाहरू गएर अर्को अब अरू फेरि पुनः सिफारिस होला। त्यहाँ संवैधानिक परिषदले एउटा अर्को पनि छ भने सिफारिस गर्नु पूर्व हेर्नुहोस् है, आधार र कारणसहित हेर्नुहोस्, आधार र कारणसहित यो मान्छे ठिक छ भनेर पठाउनु पर्ने हुन्छ। त्यो व्यवस्थै भएको कुरा हो भने चाहिँ यो संवैधानिक परिषदले सिफारिस गर्दै गर्दाखेरि उसको चाहिँ सार्वजनिक चाहिँ उच्च जीवन चरित्र हुन्छ नि, जीवन चरित्र उसको चरित्र उच्च छ, इमान्दारपूर्वक काम गरेछ, नैतिक आचरण राम्रो छ र जनभावना यसको ठिक छ, यसको सेवा हेर्नुहोस् है, सेवा र अनुभव पनि ठिक छ भन्ने कुरा उल्लेख गर्दै गर्दै आधार र कारण खोल्न सिफारिस गर्नुपर्छ। हेर्नुहोस्, यो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री आफू समेत भएको उच्च पदस्थहरू रहनु भएको संवैधानिक परिषदले मैले गलत गरेँ नैतिक रूपमा यो जिम्मेवारी कहाँ जाने, कहाँ जाने? यो रेकर्डेड डकुमेन्टहरू छैन, उहाँहरूले हामी थिएन भन्नु मिल्छ?
त्यसो हुन सक्छ भनेरै संसदीय सुनवाई समितिको व्यवस्था गरियो होला नि त संविधानमा, होइन?
हो, त्यो होइन, त्यो भनेको नि उहाँले गर्नुभएका नि, उहाँले सिफारिस गरे पछाडि उहाँका सबै कुरा चाहिँ ठिक छन्। अब उहाँले गर्नुभएका कोही फैसला गर्दाखेरि गर्नुभएका काम कारबाहीहरू गलत थिए कि, यो त सबैलाई जानकारी हुने कुरा भएन, पीडित पक्षलाई जानकारी हुन्छ, रेकर्डेड अदालतमा भएका कुराहरू त अरूलाई जानकारी त नहुन पनि सक्छ नि, व्यक्ति व्यक्तिको बिचको मुद्दाहरू होलान्, संस्थागत रूपमा अरू कुराहरू होलान्, यी कुरा त उजुरी आइसके पश्चात न थाहा हुन्छ, त्यसमा भित्र प्रवेश गरेर हेर्नु पऱ्यो नि, हेर्नु परेन। यो पटक पटक यिनी कुरा उठाइदिने, कतिपल्ट सुनाइ हुन्छ मान्छेले, कतिपल्ट सुनाइ गर्ने, यी कुरा अलरेडी तपाईँको चाहिँ के भने एउटा सेटल भइसकेको इस्यु नि। अब अरू कुरा नयाँ कुरा के हो भने उहाँले सर्वोच्चमा नियुक्ति भइसके पश्चात गरेका फैसलाहरूलाई हेर्नुपर्ने हो, अनि उहाँको भावी योजनाहरू हेर्नुपर्ने हो। तपाईँले प्रधान न्यायाधीशको रूपमा चाहिँ भावी तपाईँ योजनाहरू रणनीति देखिएनन्, तपाईँले गर्न सक्नुहुन्न यो भनेर भन्न सक्नु पऱ्यो, त्यो भनिएको छैन यहाँ। उहाँले गरेका फैसलाहरू होइन, त्यसमा छलफल गर्नु पर्थ्यो नि त, रेकर्डेड डकुमेन्ट होइन क्या तपाईँको, छलफल गर्ने विषयवस्तु यी हुन्।
त्यो त निर्णय आएको छैन नि।
उहाँले आफ्नो क्षेत्राधिकारभित्र रहेर छलफल गर्नु पर्यो, निर्णय गर्नु पर्यो। र मेरो अनुरोध के हो भन्दा भने यो मजाकको विषय नबनाइकन हेर्नुहोस्, अत्यन्त संवेदनशील विषयमा गैरजिम्मेवारपूर्वक माननीयज्यू लगायतका सरकारमा व्यक्तिहरूले हेर्नुहोस्, तपाईँको ठाउँ ठाउँमा अन्य व्यक्तिहरूले बोलेर हिँड्ने तपाईँको म मिडियालाई पनि के अनुरोध गर्न चाहन्छु भने कम्तीमा पनि न्यायपालिकाको कुराहरू उठ्दाखेरि चाहिँ बडा होसियारीपूर्वक, किन मिडिया त जाने हो नि, मिडियामा आएपछि त आयो जान्छ, र हामी यसको चाहिँ एउटा जनआस्थाले टिकेको संस्था हो यो, हेर्नुहोस् जनआस्थाले टिकेको संस्था हो यो, यसमा अरू कुनै शक्ति छैन हजुर।
हाम्रो न्याय क्षेत्रमा विकृति विसङ्गति छ भनिन्छ नि, त्यो हो कि होइन? सत्य हो कि होइन त्यो?
अब यो तपाईँको हेर्नुहोस्, म यो तपाईँको कुरामा चाहिँ विकृति र विसङ्गति छैनन् भन्न म भन्दिनँ। हेर्नुहोस्, सानो सानो कुरादेखि हेर्ने भने नेतृत्वले हेर्नुपर्ने कुरा अहिले मैले भने नि, उहाँको योजना के आउनु पर्थ्यो, उहाँले के गर्नु पर्थ्यो भने मेरो योजना यो छ भने विकृति विसङ्गति न्यूनीकरण गर्छु, मैले यो गर्छु, रिसर्च गर्छु, यो गर्छु र सर्वोच्च त्यहाँदेखि माननीय न्यायाधीश लगायतलाई म यसरी भन्न सक्नु पर्थ्यो, त्यो गर्नुपर्छ। हेर्नु त्यो म विकृति र विसङ्गति कुनै पनि उसमा छन् भन्न छैनन् भन्न म भन्दिनँ। हेर्नुहोस्, हामीले अनुभव गरेको कुरा हुन्।
अब यसलाई सुधार्न त पर्यो होला कहीँ न कहीँबाट, यसको प्रक्रिया चाहिँ के त?
एक्ज्याक्टली यसो छ तपाईँको के भने यहाँ चाहिँ अब अहिले हामीले हेर्दाखेरि नि पहिलो कुरो त के हो भने अदालत आफैले आफ्नो कुरा सुधार्नु पऱ्यो, बार आफूले हामीले गर्नु पऱ्यो, मिडियाहरू सबैले सबैलाई सहयोग गर्नु पऱ्यो। यो भ्रष्टाचार विकृति विसङ्गति कि ओभरनाइट यो मान्छेहरूको चाहिँ यो चेन्ज हुने कुरा पनि होइन, यो प्रवृत्ति पनि हो, यो प्रवृत्ति नै हो। यसलाई रातारात चेन्ज गर्छु भनेको होइन भन, एउटा नेतृत्वले चाहिँ एउटा अठोट राख्नु पऱ्यो कि म यसलाई न्यूनीकरण गर्छु भन्नु पऱ्यो। आफूभित्र भएका व्यक्तिहरूलाई, तपाईँको आफूभित्र संस्थाभित्र रहेका चाहिँ न्यायमूर्तिलाई, सबै न्यायकर्मीहरूलाई हेर्नुहोस्, न्यायकर्मीहरूलाई त्यो खालको चाहिँ के भने एउटा चाहिँ भावना हेर्नुहोस्, उत्प्रेरित गरेर हेर्नुहोस्, सबैले सहयोग गर्नु पऱ्यो। हेर्नुहोस्, यो त संसारमा कहीँ पनि तपाईँको भने रातारात चेन्ज हुने कुरा त होइन, यो सबै तपाईँ हामीसँग लाग्नु पऱ्यो। यसमा बारको त्यति भूमिका होला, तर आफै न्यायालयले आफूले चाहिँ त्यो कुरालाई चाहिँ अठोट गर्न सक्नु पऱ्यो। सबैले के भन्छ भने हामी चाहिँ घटाउँछौँ भन्ने कुरा हो, तर जसरी तपाईँको भनिन्छ नि त्यो कुरा पनि होइन। हामी कहाँ के छ भने दुईवटा पक्ष हुन्छन्, मुद्दा हारेपछि यस्तो भयो होला भनिन्छन्, गरिमा बोलिन्छ, तपाईँको गरिमा लेखिन्छ, छापिन्छ, यी कुरा हुन्, तर विसङ्गति र विकृति चाहिँ छैनन् यहाँ हुँदै होइन भनेको चाहिँ म यो भन्दिनँ। हेर्नुहोस्,
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, अब मलाई बोलाइदिनु भयो यहाँ होइन, आफ्नो विचार राख्ने तपाईँ जुन मौका दिनुभयो, धेरै धेरै यो एभिन्युज परिवारलाई म धन्यवाद दिन्छु। धन्यवाद।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो अधिवक्ता योगेन्द्र बहादुर अधिकारी, डेमोक्रेटिक लयर्स एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँगको कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।